इन्डिया कालिम्पोङबाट सुरुदेखि हेर्नु थालेको र स्टिल अहिलेसम्म हेरिरहेको छु।
हो देखियो।
र उहाँको भिजन, उहाँको कामलाई देखेर चाहिँ म यति हुन्छ नि अब भावुक हुन्छु कि उहाँको त्यो कामलाई देखेर म एकदमै क्या सोच्न पनि सक्दैन कि उहाँको त्यो देशप्रतिको प्रेम माया चाहिँ यो हुनुपर्छ है भन्ने कुराहरू चाहिँ उहाँप्रति मैले देखेँ क्या, उहाँमा देखेँ क्या।
आऊ न अशोक।
अनि यति आतुर थियो कि मलाई यहाँ कहिले चाहिँ नेपाल आउँ र उहाँको यो संस्कृति पार्टी मतलब यसमा चाहिँ घुम्न, सरी पार्कमा चाहिँ घुम्न आउँ भन्ने चाहिँ मेरो इच्छा थियो क्या।
संस्कृति पार्क।
र फाइनली आज आउनु पाएको छु।
हो
इभन म मात्रै आएको छैन, मेरो डल्लै फ्यामिली आएको छ।
हो।
र मेरो फ्यामिली चाहिँ डल्लै फ्यामिलीले, सबै फ्यामिलीले चाहिँ हर्क साम्पाङ चाहिँ अति माया गर्नुहुन्छ। अनि उहाँको लागि टु बी अनेस्टली भनौँ भन्दाखेरि अरूले के गर्छ थाहा छैन, तर उहाँको लागि हर दिन हर रात उहाँको लागि प्रे गरिरहेको हुन्छु क्या म।
ओहो।
उहाँको लागि हर दिन हर रात चाहिँ म प्रे गरिरहेको हुन्छु। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ एकपल्ट यो देश चलाओस् भनेर।
सम्पूर्णमा नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर ध्यान अनलाइन मिडिया। विशेष गरी यहाँ भन्नुपर्दा म यो गोर्खा चौतारीमा छु, श्रम संस्कृति पार्कको गोर्खा चौतारी। र यहाँ आउनुभयो भने चाहिँ यसरी सिलाम सक्माको छाता, विभिन्न जात जातिको लुगासहित तपाईँहरू फोटो खिच्न सक्नुहुनेछ। आज म यहाँको भिडियो बनाउन गइरहेको छु। मेरो साथमा हुनुहुन्छ हाम्रा खतरा यो पार्ककै क्यामेराम्यान प्रदीप ओझा को साथमा हामी चाहिँ आज यहाँ पार्क घुम्दैछौँ।
आम्मामा। ल ल ल, अरू अरू।
रमाइलो छ, आउनु होला, घुम्नु होला है, टिकटक भिडियो बनाउनु होला। र यहाँनिर हाम्रो पार्कमा रहेको फोटो स्टुडियोमा विभिन्न जात जातिका पोसाकहरू, ड्रेसहरू लाएर फोटो भिडियो बनाउन सक्नुहुनेछ भनेर भन्न चाहे। र मेरो ढाड मात्रै खिच्दैछ कि क्या हो?
अनि तपाईँ दुख्दै गर्नुहुन्छ त म पछाडिबाट।
ल यस्तो छ है त। Gorkha Chautari uniting all the Gorkha, तिनवटा पल्टनका विशेष गरी मामाहरूले निर्माण गर्नुभएको यो पार्क यस्तो राम्रो छ। जस्ट फोटो खिच्नलाई एकदमै राम्रो फोटो, टिकटक भिडियो लगायत होइन सम्पूर्ण। यहाँनिर अब बे पार्टी गर्दै हुनुहुन्छ भने आएर आउटडोर सुट गर्नु पर्यो भने चाहिँ सम्पर्क गर्नु होला। फोटो स्टुडियो अगाडि छ र यतापट्टि यहाँभित्रपट्टि पनि फोटो स्टुडियो रहेको तपाईँहरूलाई जानकारी गराए। त्यो ठाउँमा आउन केही हुँदैन, के हुन्छ, छाता ओढाउनु पर्यो। कस्तो लाग्यो छाता चाहिँ?
नाइस रहेछ, खतरा रहेछ,
नाइस नाइस कि ब्युटिफुल
एकदम राम्रो रहेछ त।
हो? मन पर्यो छाता?
मन
यो चाहिँ अब यो हाम्रो फोटो स्टुडियोको सुविधा हो होइन। योसँग फोटो खिच्न पनि पाइयो। विभिन्न जात जातिको लुगाहरू पनि छ, राई, लिम्बू, शेर्पा, तामाङ के के को लुगा लाउने सबै छ।
कति राम्रो रहेछ यो।
छाता चाहिँ राम्रो, के भन्छ यसलाई?
मान्छे पनि राम्रै हो।
हो,
भिडियो नगर्नु है।
कहाँ भागेको अनि मान्छे पनि राम्रो भनेर है। कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हामी सँगै
सङ्खुवासभाबाट।
अनि घुमिसक्यो, अब
घुमिसक्नुभयो?
इन्टरभ्यू लिन आँट्नु भयो कि क्या हो?
घुमिसक्यो,
घुमिसक्यो, कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, पहिला आउनु भएको थियो कि फर्स्ट टाइम हो?
First time.
First time. आहा है, जे होस् राम्रो छ।
नानी खाउलु निके।
कसले बनाएको अरे यो पार्क?
हर्क साम्पाङले भन्छ
हर्क साम्पाङ,
हो हो नि, यता कसले अरे?
हो।
हर्क साम्पाङ
जेनजी। तिमी जेनजी हो?
हुन सक्छ,
यो छाता तिमीलाई सुहाउँछ क्या, जस्ट लेडिसलाई नै।
होइन होला।
हो, पार्क चाहिँ कस्तो लाग्यो ल भनिदेऊ न त।
न भिडियो नगर्नु न त, अनि लाउनु।
भरे युट्युबमा आउँछ।
पार्क राम्रो छ नि,
कस्तो राम्रो कि वाउ कि जस्ट वाउ, it's very beautiful होइन?
अति सुन्दर। Wow, so nice.
तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हो, पहिला आएको थियो कि फर्स्ट टाइम हो?
छैन आएको, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। तिम्रो सेकेन्ड, पहिला पनि आएको, फोटो खिचेर भाइरल बनाइसकेको,
सेकेन्ड। भाइरल साइरल सबै भइसक्यो।
टिकटकमा पनि भाइरल हो नि।
हो।
आहा, यो चाहिँ हो नि त, जे होस् खुसी। के नाम तिम्रो?
मेरो नाम भन्नु हुँदैन।
भरे टिकटकमा फलो गरिहाल्छ नि।
भूमिका।
भूमिका टिकटकमा
तर टिकटकमा स्मी सानो छ।
स्मी सानोलाई फलो गर्नु होला। कति
लाइक कमेन्ट अनि सेयर पनि गर्नु होला।
युट्युब पनि होला नि? युट्युब आइडी छैन?
छैन।
छैन, युट्युब पनि चलाउनु पर्छ। यस रमाइलो our Dharan छ मेरो चाहिँ।
तपाईँ युट्युब
हामी चाहिँ यहाँ पार्कमा छौँ। जस यहाँ शङ्खसभा नि, यता शङ्खसभाबाट छौँ हामी। यहाँ त यसरी विभिन्न जात जातिका पोसाकहरू, ड्रेसहरू पनि पाउँछ, फोटो स्टुडियोमा लाएर खिच्न पाइयो। शेर्पाको हामी फोटो स्टुडियो सञ्चालक। यहाँ के अरे राई, शेर्पा, तामाङ पाउँछ त्यो सबैको।
अब अर्कोचोटि आउँदाखेरि नेक्स्ट टाइम चाहिँ अब
नेक्स्ट टाइम शङ्खसभाको मान्छेलाई कस्तो लाग्यो? कि यतै हो बसाइ?
हाम्रो यतै हो बसाइ।
ए यतै हो, उहाँहरू चाहिँ माथिबाट आउनुभएको? ए ल, घुम्नुभयो होइन, रमाइलो छ जे होस्। भाइहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो हामीलाई पनि।
एकदम
हो, फर्स्ट टाइम?
फर्स्ट टाइमै हो यहाँ।
ओहो, फर्स्ट टाइम आउँदा जे होस् रमाइलो, फेरि आउनु मन लाग्यो कि अब?
हजुर, आउनु मन लाग्यो फेरि।
हो, तल्लोपट्टि अझै बनिँदैछ नि ज्येष्ठ नागरिक पार्क चाहिँ छ।
हजुर, एकदम राम्रो बनेको रहेछ, एकदम राम्रो लाग्यो।
हो, भाइलाई
हो।
मलाई नि एकदम राम्रो लाग्यो।
शङ्खसभाबाट हुनुहुन्छ। भाइहरू पनि यतै हो कि शङ्खसभा हो भाइहरू?
हाम्रो नि सङ्खुवासभै हो घर चाहिँ, बसाइ यतै धरानमै अहिले।
अहिले बसाइ चाहिँ यतै धरानमै हो। धरानमा हुनेहरू फर्स्ट टाइम त होइन नि, होइन?
फर्स्ट टाइमै होला
यता दाइ चाहिँ फर्स्ट टाइम होला, हामी त धेरैचोटि भइसक्यो।
आउनु।
धेरैचोटि भयो नि। ल धन्यवाद है तपाईँहरूलाई। हामी चाहिँ अब यसरी जस कुराकानी गर्दै यता जाँदैछौँ। अब अलिक तलसम्म जाउँ हामी। मेरो भाइलाई आज पुरै क्यामराम्यानको पनि आज भिडियोग्राफी, उहाँको भिडियोग्राफी, हाम्रो भाइको भिडियोग्राफी चाहिँ कस्तो हुनेछ भन्ने आज यस हाम्रो दर्शकहरूले हेर्नु पाउने हुने भयो। हामी यो गोर्खा चौतारी हुँदै यो तल्लो श्रमदान चौतारीतर्फ जाँदैछौँ। छाता ओढेर पारेर।
जङ्गललाई सुन्दर
कहाँबाट आउनुभयो? नमस्कार है।
नमस्कार हजुर, म चाहिँ हामी चाहिँ इन्डिया कालिम्पोङबाट बिलोङ गर्छौँ हामी चाहिँ। अनि एकदमै हामी चाहिँ आतुर थियौँ कि यो जग्गा घुम्नको लागि चाहिँ, विशेष गरी म अनि मेरो ड्याड। अनि विशेष गरी म चाहिँ युरोप रोमानियामा बस्छु र उहाँलाई चाहिँ उहाँको चाहिँ भिडियोहरू कामहरू चाहिँ जुन यो जिरो लेभलदेखि स्टार्ट गर्नुभएको थियो नि, सुरुदेखि हेर्नु थालेको र स्टिल अहिलेसम्म हेरिरहेको छु।
ए अब सुरुदेखि।
र उहाँको भिजन, उहाँको कामलाई देखेर चाहिँ म यति हुन्छ नि अब भावुक हुन्छु कि उहाँको त्यो कामलाई देखेर म एकदमै क्या सोच्नु पनि सक्दैन कि उहाँको त्यो देशप्रतिको प्रेम माया चाहिँ यो हुनुपर्छ है भन्ने कुराहरू चाहिँ उहाँप्रति मैले देखेँ क्या, उहाँमा देखेँ क्या।
आऊ न अशोक।
अनि यति आतुर थियो कि मलाई यहाँ कहिले चाहिँ नेपाल आउँ र उहाँको यो संस्कृति पार्टी मतलब यसमा चाहिँ घुम्न, सरी पार्कमा चाहिँ घुम्न आउँ भन्ने चाहिँ मेरो इच्छा थियो क्या।
संस्कृति पार्क।
र फाइनली आज आउनु पाएको छु। इभन म मात्रै आएको छैन, मेरो डल्लै फ्यामिली आएको छ।
हो,
र मेरो फ्यामिली चाहिँ डल्लै फ्यामिलीले, सबै फ्यामिलीले चाहिँ हर्क साम्पाङमा चाहिँ अति माया गर्नुहुन्छ। अनि उहाँको लागि टु बी अनेस्टली भनौँ भन्दाखेरि अरूले के गर्छ थाहा छैन, तर उहाँको लागि हर दिन हर रात उहाँको लागि प्रे गरिरहेको हुन्छु क्या म।
ओहो,
उहाँको लागि हर दिन हर रात चाहिँ म प्रे गरिरहेको हुन्छु। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ एकपल्ट यो देश चलाओस् भनेर। किन भन्दाखेरि चाहिँ म नेपाललाई एकदमै माया गर्ने मान्छे हो।
माया गर्ने मान्छे।
म हुन त म नि इन्डिया नेपाल ए कालिम्पोङबाट हो र गएको दिनमा केही समय म गएको दिनहरूमा नेपालमा पनि म काम गरेको हो, एज अ टिचर काम गरेको।
ए हजुर हजुर।
र म एकदमै माया लाग्छ क्या नेपाललाई, एकदमै माया लाग्छ। अनि त्यो माया आफूमा भएर पनि होला, अनि साथसाथै त्यो माया गर्ने मान्छे यसरी देख्नु पाउँदाखेरि है एकदमै खुसी लाग्छ। अनि उहाँलाई चाहिँ म यही नेपाली जनतालाई यही भन्न चाहन्छु, प्लिज सपोर्ट हिम, उहाँ सबैले जिताउनुहोस् उहाँलाई। हुन त बिचरा उहाँ एउटा स्वतन्त्रबाट आउनुभएको हो, तर उहाँ एउटा अब मेन पुग्नुको लागि त एउटा पार्टी खोल्नु नै पर्ने रहेछ।
पर्ने।
बिचरा उहाँले त्यो गरेर चाहिँ आउनुभयो होइन, तर उहाँले एउटा वे पक्रिनु भएको हो नि त होइन।
ओहो,
अन्त त्यो वे पक्रेर अघि बढ्दै गर्दाखेरि चाहिँ प्लिज सबैजनालाई चाहिँ उहाँलाई सपोर्ट गर्नुहोस् होइन, नेपाली जनताहरू, यही भन्न चाहन्छु। इभन म पनि नेपालको नागरिक भएको भए, नेपालीको नागरिकता भएको भए नि म आँखा चिम गरेर उहाँलाई भोट दिने मान्छे हो क्या।
दायाँ बायाँ नहेरी।
दायाँबाट नहेरिवरी साँच्ची भनेको, मेरो ड्याड फ्यामिली सबै फ्यामिली भए आँखा चिम गरेर उहाँलाई भोट दिने मान्छे हो क्या।
अँ
उहाँलाई चाहिँ जितोस्, उहाँले चाहिँ यति उहाँको भिजन अनुसार चाहिँ चल्यो भने चाहिँ यो नेपाल देश चाहिँ पक्कै बनिन्छ ल, साँच्ची भनेको। उहाँको जुन त्यो एउटा त्यस्तै व्यक्तिहरूले अहिलेसम्म प्रमिसेस कसैले गरेको छ त्यति साह्रो उहाँको प्रमिसेसहरू सुन्दै गर्दाखेरि नि सर म रोएको छु क्या। उहाँको त्यो भिडियो हेर्दाखेरि म रोएको छु, साँच्ची भनेको कि उहाँको भिडियो हेर्दा रोएको छु, मेरो मुटु कामेको छ क्या। अनि उहाँ जतिको प्रमिसेस गर्ने मान्छे चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ। र त्यही कारणले गर्दाखेरि चाहिँ प्लिज सपोर्ट हिम एभ्रीबडी होइन।
एभ्री वान। अनि उहाँलाई जिताउनुहोस्, माया गर्नुहोस्, यही भन्न चाहन्छु अहिले चाहिँ।
अहिले अब घुमिरहनु भएको छ होइन, तल्लो पार्क त घुमिसक्नु भयो होला, अब यहाँ घुम्दै हुनुहुन्छ, कस्तो लाग्यो पार्कको विषयमा चाहिँ थोरै कुरा गर्न?
हजुर हजुर हजुर, घुम्यौँ। पार्कको विषयमा चाहिँ भनौँ न, एक एक यस्तै अघि मेरो पापाले पनि भन्नुहुन्थ्यो नम्बर वान, अघि पापाले पनि भन्नुहुन्थ्यो घुम्दै जाँदा नम्बर वान जुन एउटा बारिकतापन हुन्छ नि, एउटा कस्तो पाराले भनेदेखि एउटा सांस्कृतिकलाई हेरेर, एउटा यहाँको अहिले जुन वातावरणलाई हेरेर, पहिला पहिलाको जुन गएको विगतको मानिसहरूले भुलिरहेको कुराहरूलाई पनि उहाँले ल्याउनु भएको रहेछ क्या।
हो।
कतिवटा एक एकवटा राख्नु भएको छ क्या त्यो कुराहरू। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै सुन्दर लाग्यो, एकदमै राम्रो। अघि म जब धरानभित्र हामी जब पस्यौँ नि गाडी, त्यहाँको पहिला म आजभन्दा निकै साल पहिला आएको थिएँ, एकदम मैला थियो क्या त्यो जग्गाहरू। तर आज आउँदै गर्दाखेरि त्यही जग्गाहरू कति क्लिन क्या, कति एरिया है।
क्लिन।
जब यो अघि यहाँ पार्कभित्र पस्दै गर्दाखेरि पनि जब हेर्दै गयो, वाह what a beautiful क्या, एकदम क्लिननेस, हरेक कुराहरू, हरेक एक एकवटा एउटा पनि कुराहरू छोड्नु भएको छ जस्तो लाग्यो क्या मलाई। हरेक कुराहरू बारिकता लिएर चाहिँ यो पार्कहरू बनाउनु भएको रहेछ। अनि यहाँ धेरैजनाको पसिना बगेको छ, मैले देखिरहेको छु, धेरैजनाको खुन पनि बगेको छ, त्यो कुराहरू देखिरहेको छु होइन।
ओहो ओहो।
तर उहाँमा चाहिँ त्यो एउटा निडरतापन छ नि, सल्युट छ साँच्चै। हर्क साम्पाङ सर, तपाईँको चाहिँ म एकदमै है जान्छ होला भिडियो होइन, उहाँको तपाईँको चाहिँ म एकदमै डरलाग्दो बिग फ्यान हो।
बिग फ्यान जान्छ जान्छ।
मेरो नाम चाहिँ याकुब लेप्चा हो, म चाहिँ कालेबुङबाट बिलङ गर्छु।
ओहो, कालेबुङ।
अनि हालाकि म चाहिँ अहिले युरोप रोमानियामा छु, तर कालेबुङ नगइवरी सिधै यता आएको म चाहिँ, घरै पुगेको छैन म, सिधै मेरो यता नेपालमा।
ए घरै पुग्नु भएको छैन?
हुन चाहिँ मेरो ससुराली चाहिँ नेपाली हो, तर उहाँ फ्यामिलीलाई लिएर फेरि म यहाँ आएको, घर पुगेको छुइनँ।
नेपालै हो।
अब म त जाने भयो, पहिला चाहिँ यहाँ घुम्छु अनि म त जान्छु भनेर चाहिँ टार्गेट गरेर आएको म, किनभने मसँग धेरै समय छैन, त्यही कारणले स्पेसली म यहाँ आएको।
ओहो।
र त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो बनाउनु भएको छ यो पार्कहरू चाहिँ। र अझै यहाँनिर अब धेरै कुराहरू सुनेको छु मैले, तर अब म चाहिँ यही भन्न चाहन्छु, पोजिटिभ तरिकाले जानुहोस्, बेस्ट गरेर जानुहोस् भन्न चाहन्छु।
ल हस् हुन्छ, समयको लागि धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद है त। ल तपाईँहरूलाई पनि होइन, त्यही भन्न चाहन्छु, तपाईँ सबैजनाले जय हर्क साम्पाङ, जय देश जय माटो, तपाईँहरूले भोट दिनुहोस् होला माटोमा, त्यही भन्न चाहन्छु म चाहिँ।
ल ल ल हस् हुन्छ।
ल thank you.
यसरी विभिन्न ठाउँबाट पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ र धेरैलाई यो ठाउँ यस्तो मन पराउनुहुन्छ है, यस्तो राम्रो बनाएको छ। हुन त हामी पनि यो ठाउँमा सुरुवाती दिनदेखि नै भिडियो बनाएर हिँडेको यो ठाउँ हो। यो बनमारा गाडी यहाँनिर केही थिएन, अहिले यस्तो सुन्दर पार्क बनाएको छ, हेर्न सक्नुहुनेछ। र यतापट्टि है अब हामी नमस्कार है, तपाईँहरू कहाँबाट आउनुभयो?
हामी झापाबाट हो।
झापाबाट।
हजुर।
कस्तो लाग्यो पार्क?
आम्मामा के भन्नु र, यति राम्रो छ, यति राम्रो छ, अब कसरी बयान गरौँ।
हो,
एकदम हामी त दुईचोटि आइसक्यौँ।
दुईचोटि आइसक्नुभयो
त्यतिखेर यो गोर्खा यो के चौतारी यो बनाएको थिएन, अनि यिनीहरू पनि फिनिस गरेको थिएन, ऊ योहरू बनाउँदै थियो।
गोर्खा चौतारी? बनाउँदै थियो,
अहिले त अब वृद्ध आश्रम पनि बनाएको रहेछ होइन।
बनाउँदैछ तल्लोपट्टि ज्येष्ठ नागरिक पार्क।
अब हजुर, अब हर्क साम्पाङ मेयर सर जस्तो अब सबै मेयर भइदिएको भएदेखि हाम्रो देश एउटा चुनावको मेयरको कालमा 5 वर्षमा यति अब प्रगति हुन्थ्यो, के भन्नु, अब हामी बुझ्दैनौँ, दिक्क लागेर आउँछ के हो।
बुझ्दैनौँ नेपालीहरू, बुझ्दैनौँ होइन।
आफै उस्तो छु हामीले।
हामी नै उस्तो छौँ, बुझ्दैनौँ।
जे होस्
जसले चिप्लो बोल्छ, जसले चाहिँ अब आफ्नो मात्रै दुनो सजाउँछ उस्तैतिर जान्छौँ, अब के लाग्छ र होइन, यस्तै हो।
त्यत्रो
भात मासुमा होइन,
हो, रक्सी मासु
पक्कै हो।
रक्सी मासु।
भात मासु अलिकति कमिसन, अब गाडीमा तेल हालिदिन्छन्। अब हाम्रो पार्क हर्क साम्पाङ सरसँग त्यस्तो छैन, उहाँहरूले घुस खानै भएको छैन, कमिसन खानै भएको छैन, कहाँबाट दिनुहुन्छ?
छैन, पैसै छैन, त्यही त हो।
हामीले पो बुझ्नुपर्छ त होइन।
हो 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 हो। जे होस् पार्क राम्रो छ, घुम्नुभयो, धेरै आउनु भएको छ कि क्या हो?
एकदम राम्रो छ, एकदम राम्रो। हजुर, हामी झापाबाट आएको छौँ, तर अलिकति यहाँनिर मेन्टेनेन्सहरू नि अब सरले छोड्नु भएपछि चाहिँ गरेको छैन जस्तो लाग्यो।
के
यहाँ तल धारा पानी लिक भइरहेछ, यस्तो खडेरी परेको ठाउँमा चाहिँ पानी ल्याएर उहाँले खुवाउनु भएको छ। तर त्यो अबको मेयर के भन्नु हाम्रो यहाँको हो, उहाँले चाहिँ हेर्नुपर्ने हो कि पानी लिक भइरहेछ, यस्तो खडेरी यस्तो ठाउँमा कहाँबाट पानी ल्याएर उहाँले खुवाउनु भयो?
आइन्द्र विक्रम बेगा।
अनि यस्तो सुविधा दिइरहेछ छैन, बुझ्दैन कसैले पनि।
अब माथि पनि जाने होला।
तर हामीले अब चिन्ह चाहिँ दिनुपर्छ
त्यो मात्रै होइन।
दिनुपर्छ, जिताउनुपर्छ।
माटैमा। हजुर, एकदमै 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 हजुर।
ल हस् हुन्छ, धन्यवाद है तपाईँहरूलाई। ल हामी चाहिँ अब अझै केही छिन तलसम्म कुरा गर्दै जान्छौँ। विशेष गरी यो ठाउँ श्रमदान चौतारी कस्तो राम्रो बनिएको छ। हामी यतापट्टि जाउँ भाइ। ल, विशेष आज चाहिँ हाम्रो यो फोटो स्टुडियोमा चाहिँ विभिन्न जात जातिको पोसाकहरू, लुगाहरू पाउँछ भन्नको कारणले पनि यो भिडियो बनाइरहेको छु। र यहाँनिर पर्यटकहरूसँग पनि उहाँहरूको के कस्तो छ त होइन, उहाँलाई कस्तो लाग्यो त यो पार्क भनेर कुराकानी पनि गरिरहेको छु। यता यो श्रमदान चौतारी भन्ने बित्तिकै यसरी मेन यहाँ श्रम गरेको मूर्तिहरू हामी देखिरहेको छौँ, गिटी कुटेको, पाइप तानेको होइन। यसरी नेपालको राष्ट्रिय झन्डा लगायत बेलचा गैँती बोकेको यो ठाउँ हो मेन श्रमदान चौतारी। भिडियो बनाउँदै हामी जाँदैछौँ। यसरी विभिन्न संरचनाहरू देख्न सक्छौँ यस क्षेत्रमा। हाम्रो बाउबाजे जो यसरी ढाकर बोकेर यहाँदेखि यही बाटो हुँदै पाँचथर, भोजपुर होइन, शङ्खसभा, थाप्लेजुङ, तेह्रथुम हुँदै यो पहाडको बाटो यो ठ्याक्कै माथि हिँड्नुहुन्थ्यो भने अहिले अब गाडी घर घरमा गाडी पुगेपछि चाहिँ यो बाटो कोही पनि हिँड्दैन र यहाँनिर ठ्याक्कै ढाकरहरू त्यसरी देखिरहनु भएको छ। यतापट्टि कस्तो राम्रो बनाएको छ हेर्न सक्नुहुनेछ। बगानबेली टक्कमा सब फुलेको छ। मौलिक एकदमै यहाँको गमलाहरू कस्तो राम्रो छ है, ढुङ्गाबाट बनाइएको छ, बगानबेलीहरू फुलेको छ। यहाँ संरचनाहरू देख्न सक्नुहुनेछ। यो ठाउँमा आउनुभयो भने हल्कै बस्नुहोस् न तपाईँ, नबस्ने हो? म बसौँ?
ए हुन्छ हुन्छ, बस्नु बस्नु।
म बसेँ। हामी चाहिँ अब यहाँ कुरा गर्दैछौँ। तपाईँ पनि भिडियो बनाउने हो कि? हजुरको शुभ नाम?
मेरो सुम्निमा, सुम्निमा राई।
सुम्निमा राई, काठमाडौँबाट आउनुहुन्छ।
हजुर हजुर।
कस्तो लाग्यो यो पार्क चाहिँ भनिदिनुहोस् न।
रमाइलो लागिरहेछ, फर्स्ट टाइम आएको हो।
हो, फर्स्ट टाइम तल्लोपट्टि घुम्नुभयो कि फर्स्ट यतै एन्ट्री गर्नुभयो?
हजुर हजुर, तलबाट नै घुम्दै घुम्दै आएको।
तल्लो कस्तो लाग्यो र यो कस्तो लाग्यो?
यहाँ चाहिँ भर्खरै एन्ट्री गर्दैछौँ।
हो, फुलहरूले स्वागत गरेछ फर्स्ट टाइममा है।
अँ, तलबाट चाहिँ।
कस्तो दामी फुल बगानबेली।
हजुर
कस्तो लाग्यो यहाँको संरचनाहरू हेर्नु न, ढुङ्गै ढुङ्गाले बनाएको छ
हजुर, राम्रै लागिरहेछ मलाई त।
हो।
हजुर,
धरान फर्स्ट टाइम त होइन नि?
होइन।
हो, आइरहनु हुन्थ्यो।
हजुर।
केही परिवर्तन पाउनुभयो पहिला धरान आउँदा र अहिलेको?
अँ, म त्यस्तो घुमेको त छैन, घुमेको चाहिँ यो पहिलोचोटि हो मजाले धरान चाहिँ।
हो
हजुर, आज भर्खरै आएको हो कि म पनि।
हो, फर्स्ट टाइम आउँदै राम्रो लाग्यो यो ठाउँमा चाहिँ होइन?
हजुर हजुर हजुर, रमाइलो लागिरहेछ।
किन लजाउनु भयो कि क्या? लजाउनु पर्छ? पर्दैन नि, उठेर भाग्यो ऊ नै पर्दैन भन्यो।
म त उठ्यो भएको, म त भिडियो गर्नु
ए भिडियो गर्नलाई यस यहाँनिर चाहिँ अब हामी अलिकति यो फोटो स्टुडियो यहाँ सञ्चालन गरिरहेछौँ। मेरो खुब अनलाइन मिडिया पनि छ होइन, अनलाइन मिडियामा भरे यस्तो राम्रै मान्छे आउँछ। यस एज अ रमाइलो होइन कुराकानी गरिरहेछौँ। यहाँ चाहिँ के छ भने हाम्रो पार्कमा विभिन्न जात जातिको पोसाकहरू पनि पाउँछ। पहिला चाहिँ अब अलिकति यहाँबाट चाहिँ इलाम पुगेर लुगा लाएर फोटो खिच्न पाउँथ्यो, अब चाहिँ धरानमै सुविधा छ है भन्नलाई जानकारी दिनलाई पनि यो भिडियो बनाइरहेछौँ।
हजुर। ए, ड्रेस लगाएर कल्चरल।
ड्रेस लाएर हो त, विभिन्न राईको छ, लिम्बूको छ, तामाङ, शेर्पा लगायत होइन विभिन्न जात जातिको छ।
ए हजुर हजुर।
र धन्यवाद साथ दिनुभएकोमा है। उहाँको भिडियो चाहिँ राम्ररी खिचिदिनु त ल,
ल
लाज लाग्छ
हजुर।
यस्तो राम्रो मान्छे। यो चाहिँ ऊ यहाँबाट हिँड्दै आउनु त तपाईँ।
ला
ल
होइन होला,
हो, तिमी पनि ल बिचरा लजायो।
होइन होला, ठिक छ।
ल छिटो छिटो
होइन होला।
त्यस्तो चाहिँ घोडा न अघि जस्तै उहाँले घोडा जस्तै, उहाँले घोडा जस्तै घुमाइरहेछ त।
अघि जस्तो। ल
होइन, ठिक छ, भयो।
उहाँले इन्ट्रो हाल्नुहुन्छ कि भ्युज बढ्छ अनि।
अँ, लाज लाग्यो मलाई।
को यस्तो राम्रो केटीहरू।
सी is beautiful न। आजको लागि मेरो भिडियो यति नै। पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ युजर हुनुहुन्छ भने बेल आइकन पनि बजाइदिनु होला, मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान। ल।